आज चाहिँ हाम्रो अस्तिको स्टप भएको स्टिल डेक सस्पेन्सरहरू कस्दै लाने, नट बोल्टहरू कस्दै अगाडि बढ्ने भन्ने छ आज चाहिँ।
हजुर।
अनि आज चाहिँ हाम्रो टार्गेट चाहिँ लगभग सिद्ध्याउने प्लान पनि हो। अब कतिको भ्याइन्छ, मौसमले कतिको साथ दिन्छ।
फाइनली दर्शक महानुभावहरू, 2 दिन काम रोकिएको थियो र 2 दिन पछाडि फेरि आज यसरी स्टिल डेक लगाउनको लागि अगुवा श्रमदाताहरू, अनुभवी श्रमदाताहरू झोलुङ्गे पुलमा सेफ्टी इक्विपमेन्ट सहित जाँदै हुनुहुन्छ। र सबभन्दा अगाडि हुनुहुन्छ विज्ञान लिम्बू। उहाँ चाहिँ 15 वर्षसम्म कादुरीमा काम गरेर झोलुङ्गे पुल निर्माण लगायतको विभिन्न अनुभवहरू सँगालिसक्नु भएको हुनाले उहाँ सबभन्दा फ्रन्ट लाइनमा हुनुहुन्छ र उहाँकै कारणले गर्दाखेरि यो स्टिल डेक लगाउने काम निकै छिटो पनि भएको थियो अस्तिको दिनसम्म दर्शक महानुभावहरू। त्यही भएर अहिले सबैभन्दा अगाडि हुनुहुन्छ विज्ञान मामा, त्यस पछाडि नवीन सर अनि प्रसादजी हुनुहुन्छ, हामीले देखिरहेका छौँ। र खुसीको कुरा के भने आजबाट स्टिल डेक लगाउने काम फेरि सुरु भयो र सम्भवतः आजै सक्छौँ भनेर उहाँले भनिराख्नु भएको छ दर्शक महानुभावहरू। र यता हाम्रो जेन्जी भाइ पनि यसरी सेफ्टी इक्विपमेन्ट लगाएर जाने तयारीमा हुनुहुन्छ दुईजना। तपाईँ पनि हो आज यतै यही टिममा? ल, यही टिममा हुनुहुन्छ। यता हाम्रो भाइ पनि अब उहाँले चाहिँ हजुर।
अगाडि रिप्लेस गर्नुपर्छ।
ए, रिप्लेसको लागि तपाईँ? ए ल, उहाँ रिप्लेसको लागि हुनुहुँदो रहेछ दर्शक महानुभावहरू।